बालेन सरकारले पनि लिने भयो झण्डै 28 अर्ब विदेशी ऋण। सरकारले झण्डै 28 अर्ब नेपाली रुपैयाँ बराबरको ऋण सुविधा स्वीकार गरेको छ।
विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
दुई परियोजनाका लागि मन्त्री परिषदले यस्तो सहुलियतपूर्ण ऋण सहयोग स्वीकार गर्ने निर्णय लिएको हो। अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट 40 मिलियन डलर र विश्व ब्याङ्कबाट 50 मिलियन डलर ऋण लिनेछ। त्यस्तै दिगो र समावेशी वित्त परियोजनाका लागि कुल 95 मिलियन डलरको सहुलियतपूर्ण ऋण सुविधा समेत स्वीकार गर्ने सरकारको निर्णय छ। हालको विनिमय दर अनुसार सबै ऋण सहयोगको कुल रकम 28 अर्ब नेपाली रुपैयाँ बराबर हुन्छ।
समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने। अर्को राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने। हस्, धन्यवाद सबैजनालाई। यो एउटा प्रश्न ल।
एउटा प्रश्न, यो हामीले पदमा बहाल हुनुभन्दा पहिले सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेर भनेका थियौँ, यो अहिलेसम्म आएको छैन, यसमा के?
हजुर, यसको बारेमा यसपछिको मन्त्री परिषदमा निर्णय हुन्छ है। हस् हस्, धन्यवाद।
दर्शकवृन्द, रूपमा आजको संसदको बैठक सकिए पश्चात सांसदहरू निस्किरहनु भएको छ। आज सभामुखमा बीपी अर्याल निर्वाचित हुनुभएको छ। सभामुखमा बीपी अर्यालको निर्वाचित भएको प्रस्ताव राष्ट्रसभा सभापति रवि लामिछानेले राख्नुभएको थियो। त्यस पश्चात तीनजना मन्त्रीले त्यसलाई समर्थन गरेर आफ्नो विचार राख्नुभएको थियो। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री स्वर्णिम लम्साल तपाईँहरूले देख्न सक्नुहुन्छ। बैठक सकिए पश्चात उहाँ बैठकबाट बाहिर निस्किनु भएको छ। बैठक सकिएपछि सांसदहरू भलाकुसारी गर्दै बाहिर निर्वाचित सांसद दीपक बोहरा, त्यसै गरी एमालेका क्षितिज थेबे, ताप्लेजुङबाट निर्वाचित एमाले सांसद क्षितिज थेबे तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी दाङ 2बाट राष्ट्रसभाबाट निर्वाचित विपिन आचार्य पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। विपिन आचार्यको पनि बैठक सकिए पश्चात बाहिर निस्किनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सांसदहरू भलाकुसारी गर्दै बाहिर निस्किरहनु भएको छ। बैठक भएको थियो। बैठक गरेर आजको बैठकको कार्यसूचीमा सभामुख निर्वाचित भएको घोषणा गर्ने कार्यसूची रहेको थियो र सभामुखमा बीपी अर्याल निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। उहाँ निर्वाचित भएको प्रस्ताव रवि लामिछानेले राख्नुभएको थियो भने तीनजना मन्त्रीहरूले त्यो प्रस्तावलाई समर्थन गर्नुभएको थियो। अर्थमन्त्री स्वर्णिम वाग्ले पनि बाहिर बैठकबाट बाहिर निस्किरहनु भएको छ।
यति बेला हामीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ।
तपाईँ हेर्न सक्नुहुन्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेसँग अर्का सांसदको भलाकुसारी भइरहेको छ, गफगाफ भइरहेको छ। सांसदहरू बाहिर निस्किने क्रममा एकअर्कासँग गफगाफ भलाकुसारी भइरहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले तपाईँहरू हेर्न सक्नुहुन्छ। अर्थमन्त्री स्वर्णिम वाग्ले पनि बैठक सकिए पश्चात निस्किनु भएको छ। सांसदहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, सांसदहरू पनि बाहिर निस्किरहनु भएको छ। सभामुखमा बीपी अर्याल निर्वाचित हुनुभएको छ। अब आजसम्म प्रतिनिधि सभाको बैठक जेठ सदस्य अर्जुन सिंह केसीले चलाउनु भएको थियो भने अब अर्को बैठकबाट सभामुख बीपी अर्यालले संसद बैठक सञ्चालन गर्नुहुनेछ। उहाँ आजबाट कुनै पनि दलको नभएर निष्पक्ष रूपमा।
भूमिका निर्वाह गर्नुहुनेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ एमालेका कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादल, त्यसै गरी उपाध्यक्ष गुरु बराल लगायतका नेताहरूको पनि उपस्थित भएको छ। पद्मा अर्याल लगायतका सांसदहरू पनि निस्किरहनु भएको छ। पछाडि कङ्ग्रेसका भीष्मराज आङगाने सहित अरू सांसदहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। काठमाडौँ 3बाट कुलमान घिसिङलाई हराएर निर्वाचित भएका राजु पाण्डे हेर्न सक्नुहुन्छ। राजु पाण्डे पनि बैठक सकिए पश्चात बाहिर निस्किनु भएको छ। उहाँले काठमाडौँ 3बाट कुलमान घिसिङलाई हराउनु भएको थियो। त्यसै गरी सामान्य प्रशासन मन्त्री प्रतिभा रावल तपाईँहरू हेर्न सक्नुहुन्छ।
यति बेला राजु पाण्डेलाई देखाइरहेका छौँ, सक्नुहुनेछ।
गरिबी निवारण तथा सहकार्य मन्त्री र सामान्य प्रशासन मन्त्री प्रतिभा रावल पनि बैठक सकिए पश्चात बाहिर निस्किरहनु भएको छ। सांसदहरू तपाईँ देख्न सक्नुहुन्छ, रहबर अन्सारी लगायतका सांसदहरू बैठक सकिएपछि बाहिर निस्किरहनु भएको छ। गृहमन्त्री सुदन गुरुङ तपाईँहरू हेर्न सक्नुहुन्छ।
यति बेला गृहमन्त्री सुदन गुरुङलाई देखाइरहेका छौँ। उहाँ पनि बैठक सकाएर यति बेला बाहिर निस्कँदै हुनुहुन्छ।
गृहमन्त्री सुदन गुरुङ पनि बैठक सकिए पश्चात बाहिर निस्किनु भएको छ।
यो दृश्य देखाउँदैछौँ दर्शकवृन्द।
गृहमन्त्री सुदन गुरुङसँग अरू सांसदहरूले भलाकुसारी गफगाफ गरिरहनु भएको छ।
यति बेला गृहमन्त्री सुदन गुरुङलाई देखाइरहेका छौँ।
गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीको पदबहाली गर्ने बित्तिकै उहाँ एक्सन ओरिएन्टेड काम गरिरहनु भएको छ। उहाँ लगातार काममा लागिरहनु भएको छ, दिनरात नभनेर। सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउनको लागि उहाँले विभिन्न हाई प्रोफाइल नेता तथा व्यापारीहरूलाई पक्राउ गरिसक्नु भएको छ। त्यसै गरी हेर्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही र सागर ढकाल पनि एक आपसमा भलाकुसारी गर्दै बाहिर निस्किनु भएको छ।
सागर ढकाल।
उहाँको साथमा सुनिल केसी हुनुहुन्छ, राजसभा सांसद सुनिल केसी। त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद निष्कल राई लगायतका सांसदहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ गृहमन्त्रीसँग अरू सांसदहरूको भलाकुसारी छलफल भइरहेको छ।
दाइ तपाईँ दाइ।
हेर्न सक्नुहुन्छ राजीव खत्री र हर्क साम्पाङ, त्यसै गरी आर्यन राई पनि गफगाफ गर्दै बाहिर निस्किनु भएको छ। हर्क साम्पाङ।
भाइ दौडी
उता गइसक्यो केटाकेटीहरू। यतिखेर सुदन गुरुङ संसदीय दलको बैठक सकिएपछि बाहिर निस्किनु भएको छ। उहाँसँगै धेरै सांसदहरू हुनुहुन्छ। कुराकानीको क्रममा उहाँ अब।
प्रसन्न मुद्रामा उहाँ बाहिरिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ एकदम प्रसन्न मुद्रामा।
दर्शकको यति बेला उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका
बहुमत गइसके पछाडि सम्भवतः
रवि लामिछाने।
पार्टी नयाँ हुनेछ। देशको अवस्था, सरकारमा रासोपा, संसदमा रासोपा र यसरी हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका अर्को देश बनाउने कि बिगार्ने सम्पूर्ण जिम्मेवारी रासोपामाथि आइरहँदाखेरि सभापति रवि लामिछाने चुनौती सँगै पसिना पसिना हुँदै रवि लामिछाने रासोपा सांसद बन्नुहुन्छ, मन्त्री, ऊर्जा मन्त्री, रासोपा सांसद। त्यसै गरी प्रधानमन्त्री विराट भट्टसँग कुराकानी हामीले स्क्रिनमा देखिरहेका थियौँ।
त्यो भल
दर्शकवृन्द, सर अलिकति छोडिदिनु। रवि लामिछाने।